हामी 10:30तिर हस्पिटल जाँदैछौँ। किन कसरी चाहिँ म जाडोले काँडा उम्रिरहेछ गाइज, काँडा हो यस्तो हुन्छ हाम्रो इलामको मौसम चाहिँ। टाउको दुखेको मान्छे अघि मलाई हावा लाग्यो कि सिरियस भयो। देख्न सक्नुहुन्छ यहाँ तार झुन्डाइरहेको छ। Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. So आजको ब्लग पनि सुरु भइसकेको छ एकदम बिहानै, अहिले 7:30 भयो होला बिहानै त। मैले हिजो प्लान्ट, यो यति धेरै प्लान्ट बढेको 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 बढेकै घर कि तारमा झुन्डाइदिएको नि अहिले देख्न सक्नुहुन्छ। त्यहाँदेखि यहाँ तार झुन्डाइरहेको छ, कता पठाउने के गर्ने नै नभएर क्या झुन्डाइदिएको। कस्तो देखिरहेछ भनिदिनु होला। अरू पनि छ मेरो प्लान्टहरू। यो प्लान्ट रबिनाको प्लान्ट हो, देखाइहाल्छु ल। यो चाहिँ रबिनाको प्लान्ट हो है। रवि हेर्दैछस्, यी तेरो प्लान्ट यहाँ हल्का पहिलो भयो, पुरानो भइसक्यो, 3 वर्ष भयो होला यसले ल्याएको। 350मा ल्याएको यो प्लान्ट हो है। यो अरू चाहिँ मैले रोपेको। अर्को पनि देखाइदिउँ। यो पनि रबिनाले ल्याएको होला सायद। रबिनाले त सानो ल्याएको, अहिले यत्रो ठुलो भइसक्यो। अनि अर्को कुन चाहिँ हो रबिनाले ल्याएको? यो पनि रबिनाले ल्याएको हो कि क्या हो? सबै रबिनाले ल्याएको मात्रै हो क्या हो? यो मात्रै हो मैले ल्याएको। यो चाहिँ मैले ल्याएको हो। यति ठुलो भइसक्यो यो त। आमामामा, यिनीहरू पनि मैले छाटेको। यो नि अति ठुलो भयो, कहाँ राख्ने राख्ने भयो, अस्ति आधी काटेर फालिदिएँ। यो पनि त्यस्तै हो। ल साथीहरू, आजको भ्लग पनि सुरु भइसक्यो, हेर्दै गर्नु होला आज के के हुन्छ। के भएको? टाउको दुख्यो? टाउको दुखेको के भएछ? ला, ए टाउको पो दुखिरहेछ। 1 घन्टा भयो यसरी बसेको। ला, फेरि त ए टाउको दुखेको के भएछ हौ? आज त लास्ट इक्जाम होइन? सरोज खिमराई सिगान पनि झर्दै रहेछ त। टाउको साथै सिगान पनि झर्दैछ, आँसु पनि झर्न थाल्यो त। ला, what happen? Hello Saroj हाङखिम, टाउको दुखेको मान्छे। अघि मलाई हावा लाग्यो कि सिरियस भनेको टाउको दुखेको। त्यसैमा गफ दिन्छौ यहाँ हाँसेको। लाजा लिसाङ के मलाई भन्छ सोझै अँगाङ कि आठु लाजा लिसाङ कि ल भाइ, लाजा लिसाङ न। आम्मा घाम लागिरहेको रहेछ, कसरी जाने हो? Bye bye. ओइ बाई बाई। गाइज म चाहिँ रेडी भइसकेँ अफिस जानलाई। आज फ्राइडे हो है, तर पनि मेरो त फ्राइडे पनि पुरै लाग्छ काम। मेरो प्लान्ट बिहानदेखि मेरो प्लान्ट देखाएको देखाएकै छु, यस्तो लामो तन्काइरहेको छु मैले यहाँ हेर्नु नि। यस्तो बाहिर चाहिँ घाम छ, यस्तो घाम छ, म कसरी काम जानु होला? म त पागल हुन्छु, पागल हो पागल हो पागल हो भने जस्तो म पागलै हुन्छु होला यो घामले त नि। मलाई यहाँ भित्रै गर्मी भइसक्यो साथीहरू। कस्तो यो इलामको मौसम फेरि यस्तो बुझि नसक्नुहुन्छ, यस्तो बुझि नसक्नुहुन्छ कि अब एकछिनमा फेरि जस्तो कि पानी परेर जाडो हुन्छ। त्यो हो त, पानी परिसक्दा जाडो हुन्छ, डुम्म भयो भने पनि जाडै हुन्छ। मेरो चाहिँ अब यस्तो हुन्छ कि फेरि म यहाँ बाहिर निस्केर हिँडिराख्दा मात्रै गर्मी हो, मेरो अफिसमा जाडो हुन्छ, भित्र छ कि चिसो हुन्छ।
म त यो गर्मीको लुगा लगाउँ कि जाडोको लुगा लगाउँ कि के हुन्छ हुन्छ क्या, अब त्यस्तो हुन्छ क्या। कस्तो कमेडी साथीहरू, किनभने म अघि अफिस जाँदैछु भनेर भिडियो बनाएको थिएँ, बनाएर चाहिँ अहिले म अफिसदेखि फर्किँदैछु क्या, अहिले मात्रै भिडियो बनाउँदैछु। मतलब म त कस्तो भिडियो बनाउँदै आउँदै थिएँ कि पछाडिदेखि मामा आउनुभएछ कि सजना भन कि तर्सेँ म त। अघि मैले भनेको थिएँ नि बिहान कस्तो धेरै गर्मी छ भनेर, अहिले चाहिँ फेरि जाडोले काँडा उम्रिरहेछ गाइज, काँडा हो। यस्तो हुन्छ हाम्रो इलामको मौसम चाहिँ। अघि अहिले भर्खरै पानी परेर रोकेको, जाडो छ। म त बुझ्नै सक्दिनँ, कामदेखि फर्किँदैछु साथीहरू है। अब रुम पुगेरै कुरा गरौँ यसको बारेमा चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ आजको दिनमा पनि फेरि हो लुडै छ यता, विशेष गरी भन्नुपर्दा।
विशेष मलाई त रिस उठ्दैछ है भन्दै गर्नु त यस्तै है।
यति चाहिँ चारजनाको टिम चाहिँ अहिले 3 बजीदेखि भयो अरे, 3 बजीदेखि अरे, अहिले 5 बज्यो है।
हेर्दा फेदा
लुडो खेलेकै छ,
रिताजीले त मेरो त अब त खाइदिनै पर्यो त। रिताजीलाई छोड्दिनँ नि त म।
इन्ट्रेस्टिङ गेम भइरहेको छ है।
यहाँ भेरी डिफिकल्ट।
रिताले बाद साथीहरू आलु खाँदैछौँ हामी चाहिँ है, यस्तो तातो तातो आलु।
म चाहिँ बिरामी छु है गाइज।
ऊ बिरामी छ कृतिका गुरुङ चाहिँ है। यता हाम्रो ला मेरो त फोनको चार्जै सकियो।
भाइ आलु खाने?
वइ
अघि तपाईँले दिनुभएको नि
के खाएको?
बिस्कुट।
नखाने अनि
अनि खान, अनि खानु मन लागेको छैन? आलु त फेभरेट हो त, छिटो आइसक्यो
जाऊ सुत जाऊ।
अब
आलु।
यहाँ राख्नु।
मलाई नबोलाइ।
बोलाएको कतिचोटि चाहिँ सकिसक्यो
ल ल कति बोलाइसक्यो।
यो कुटेको एउटा खान्छु।
आलु। बोलाएको दिदी साँच्ची मै हो। जाऊ सुत गर्नुभएको के आउन त एउटा आलु खाएर जाऊ।
किन?
वइ वइ तिम्रो हेराइ हो।
के खाएर आयो? चटपटी खानु चटपटी
ए चटपटी खाऊँ न हौ।
मेरोमा कहाँ खाने हो त?
कहाँ खाने आलु? ए आलु अरे चटपटी
रहेछ त।
अनि कहाँ खाने भनेको जाने तपाईँले?
मुकबाङ, आलु मुकबाङ
नखाऊ। मेरो छोरा कालु उसलाई
तर मुकबाङ चाहिँ यस्तो है।
हो। कस्तो तातो यार। यहाँ हेर्नुहोस् साथीहरू, यस्तो मिठो आलु।
होइन नमान्छे।
हाम्रो चाहिँ यहाँ झालमुरी बनाउने कार्यक्रम हुँदैछ है। म चाहिँ यहाँ काँक्रा काट्दैछु, अनि यहाँ रहेको छ करेन्ट चाउचाउ, यहाँ रहेको छ मुराई है।
मेरो चुइगम राख्नु खोइ।
अनि मिठो म चाहिँ अब बनाउने तर्खरमा छु। यता यसले आलु केलाउँदैछ, उ त्यो चाहिँ यत्तिकै हो, यसो बस्ने कार्यक्रम हो, त्यसको चाहिँ यसो चिया पकाउने हो होइन।
स्वास्थ्यको लागि मुला खाँदैछौँ हामी, स्वास्थ्यको लागि
स्वास्थ्यको लागि मुला रिताले काटिसकेको छ।
सबै खान सक्छौँ त।
त्यत्रो त नखाउ न बाबा।
अन्त खाँदैछ खाँदैछ।
खोइ तैँले खाइस् रिता?
ए अहिले खाँदैछु, अहिले मैले तासमा नखाऊ है, तिमीहरू जहिले इन्टरफेयर नगर है मलाई।
यिनीहरूले जहिले इन्टरफियर गर्छ,
जहिले हौ म अघि पनि आएको 10 10 खाएँ, त्यो नखाऊ नि एउटा चाहिँ।
प्लिज इन्टरफियर नगर है। म चाहिँ चटपटे बनाउन
खानु कि ओकालोमा सजना, खाऊ कि ओकालोमा?
जे गर कि म चाहिँ यता लागेँ ल चटपटे झालमुरी बनाउनतिर।
ओकालो दिन्छु है। अलिकति देऊ न।
झालमुरी रेडी भयो है, दामी झालमुरी, चिया टक्कसँग टक्कसँग
त्यो खाइहाल अनि त्यही दिन्छु ल।
हाई गाइस, नमस्ते, welcome and welcome back to my vlog.
पखाने।
Yes, म हुँ तपाईँहरूकै आफ्नै सुन्दर नगरी इलामको, हरित नगरी इलामको मैचाडन एट the rate.
आफ्नै। नमस्कार, मेरो नाम Pabina Bantawa. Please subscribe my YouTube channel. धन्यवाद।
यस्तो खाइन्छ चटपटे।
उसलाई देऊ, त्यही मेरो जाऊ, उसलाई उनी देऊ न।
अगाउ चाहिँ खानु तर अपचक नखानु ल, यति खानु अनि म फेरि दिन्छु ल, खाइसक्यो भने भाइले।
एउटामा खानु चिया।
होइन, जुन जुन खाने नि हौ।
गाइज हामी चाहिँ अहिले चटपटे खाएर पनि आएर पनि बेलुकाको खाना त्यति नै हो। अब होइन कुन हेर्ने हो भनेर पनि छान्ने त। हामी चाहिँ अब यहाँ फिल्म हेर्नलाई रेडी भएको, हाम्रो हल फेरि यहाँ यति रेडी।
यस रेडी गाइस, यहाँ म खोज्दैछु।
ओके खोज कुन फिल्म हेर्ने हो भनेर।
ए म चाहिँ सजिलो पछाडि
डेन्जर हेरौँ न, डेन्जर।
मन्जुरी दिन्छु मैले त मेरो।
मलाई रुगा लाग्न त किन नआएको है, कस्तो अप्ठ्यारो भएर कस्तो छ। Sleep now yesterday, okay?
Sleep now yesterday.
बो
Yeah guys है, अब हामी चाहिँ फिल्म हेर्न रेडी भइसक्यौँ। फिल्म पनि यसले खोजिसक्यो अरे हो। अब चाहिँ हामी हेर्छौँ नि होइन।
यस
हावामा उतै चाहिँ उसको निन्द्रा सरी छ हावा।
को
होइन हौ, भिक्स पो त यस्तो गरेको के के
टुमारो is sleeping अरे त के कि टुडे अरे के अरे यस्टरडे परे त।
Tomorrow is sleeping. ल म त लाइट अफ गरिसकेँ त, म त आएको त अब त फिल्म हेर्ने त।
हेरौँ निकाल तेरोमा हेर्ने हो के को तेरो फोनमा हेर्ने
म त भ्लग पो त्यहाँ बनाउँदै गरेको थिएँ त।
कसको फोनमा हेर्नु त नि? मेरो त आइफोन होइन।
वाइ
मेरो 15 मा हेरौँ न त।
गाइज, हामी 10:30तिर हस्पिटल जाँदैछौँ। किन कसरी चाहिँ म पर पुगेर भन्छु। इलाम हस्पिटल इमर्जेन्सी सेवामा अब हामी आइसक्यौँ हो। हिजो नि आएको हो। ए मरे म त। मुइचा डन्लाई पनि गाह्रो छ हो।
मलाई त गाह्रो छ त।
अन्त खै लु आऊ न, आऊ। कृतिका म्याम बिरामी भएको कारण हामी चाहिँ राति 11 बजीतिर यहाँ हस्पिटल आएको छौँ। मेरो फोनको चार्जै सकिएछ। कति कुदिसक्यौँ नि हामी त,
अनि चाहिँ भइसक्यो
अनि चाहिँ भइसक्यो। ठिकै छ। ऊ यस्तो आएको क्या, उसको जिउभरि आएको छ। यो त अहिले त नर्मल भएको नि, कस्तो डेन्जर आएको थियो अघि हिजोदेखि।
लु 165 दिनु पऱ्यो।
ल धन्यवाद। ऊ खोलिदेऊ न, हाल्दे। आया गाइज, अनि दबाई मिस्टेक दिएपछि त अनि कहाँदेखि हुनु त, अनि डन्ठा हानेर आउनु पर्दैन।
त्यो दबाई नै होइन रे, कहाँबाट जाने त? राख्नु परेन। अनि मलमहरू पनि के दिएको रहेनछ।
टल्किँदैछ आँखा। अनि औषधि अब खाने मात्रै नि त।
अब खानु मात्रै दिनुहुन्छ नि। लु एकचोटिको दबाई खाइन्छ लाउनु न। यत्रो अनिदो त हुनुभयो। भोलि चाहिँ तिमीहरू खाना बनाऊ।
2 बजी त सुत्ने रहेछ। गाइज फेरि सबको छ त एलर्जी त।
एलर्जी देखाइदिएन इलामको पानीले। इलामको पानीले साथीहरू यो
ल ल ल यहाँ हेर, बाफ्रे बाफ, पानी चाहिँ खानु पर्ने हुन्छ
पबिना तर अर्को
हजुर।
यार। रातितिर हामी यस्तो गरिहिँदैछौँ। यो चाहिँ पानीले नि अरे रिता, उसको चाहिँ डाम्रा खालको, यो चाहिँ तर पानीले अरे हौ सब।
अनुहारमा चाहिँ लाउनुहुन्छ हुँदैन नि दिदी यो।
अनुहारमा आएको एलर्जीमा चाहिँ के भन्छ हौ?
अनि हाल्नु परेन। अनि
अब के ननुहाउनु?
यहाँ लुकिङ लाइक इलामको पानी चाहिँ एकदमै दूषित भयो साथीहरू। इलामको पानी, ग्रिन इलामलाई हामीले एकदम सम्झिरहेको छौँ।
ग्रिन इलामलाई एकदम सजेस्ट।
हामी एक दिन पक्कै पनि दिनेछौँ,
तपाईँसँग सहकार्य गरिकन
म लोकल सर्भिसमा गइनँ के भन्छ।
गर्नेछौँ सुदीप दाई।
हल्का दिन पर्यो। के चाहिँ गाइज, हामी हस्पिटलदेखि आएर पनि फेरि फिल्म चाहिँ हाम्रो अघिको फिल्म इन भएकै थिएन नि, फेरि हामी फिल्म हेर्दैछौँ यहाँ।
यो लन्ड्रीमा धुलो लिएको, यसमा के को उयो छ क्या, धुलो छ।
त्यो स्रपको उयो हो क्या, धुलो हो क्या।
त्यसको मलाई चाहिँ इन्फेक्सन हुन्छ नि त। आया सिगान भ्याएर निस्क्यो थियो।
ए के हो यस्तो अवस्थामा पनि फेरि फिल्म चाहिँ हेर्नै पर्ने होइन,
चटपटे खाइदियो फेरि चटपटे खाएको हामी।
चटपटे
फिल्म चाहिँ हेर्नै पर्ने होइन। गाइज अहिले चाहिँ 12 बजिसक्यो होला हौ, सायद 12 बजेन है, बज्न आँट्यो हौ। हामी त अहिले हस्पिटल पुगेर आएको होइन, किन कसरी भन्ने अलिअलि चाहिँ बुझ्नुभयो होला, मैले भन्नै पाइनँ।
हेर्नु न गुडियाहरू यहाँ।
हस्पिटलमा पनि एकदम अब शान्त रातिको माहौलमा त्यहाँ हल्ला गरिनु मिलेन होइन।
अहिले जस्तै आयो
हाम्रो कृतिका बहिनीलाई चाहिँ त्यो एलर्जी भएको थियो, हिजो हल्का भएको थियो। अनि अघि बिहान हस्पिटल गएको होइन, अघि बिहान फेरि दिनभर ठिक भएछ कि फेरि बेलुका चाहिँ पुरा आएछ।
ठिक्क बनाएको छु अघि जस्तो
अनि त्यही भएर चाहिँ हामी हस्पिटल गयौँ होइन, राति 12 बजी होइन, 11 बजीतिरै।
नानी, तर त्यो उयोमै छ, त्यो ब्ल्याङ्केटमै हो कि हो।
म जाने ब्ल्याङ्केटमा ओढ्दैछु किन चल्नु तपाईँ?
अनि अहिले त तर हामी सबैलाई पनि त्यो एलर्जी भइरहेछ क्या, त्यो पानी नै त्यो फोहोर भएर हो कि किन हो, तर
म त सुत्दिनँ।
अनि म जाने ब्ल्याङ्केट ओढ्दै
कृतिका बहिनीको चाहिँ अर्कै खालको क्या त्यो हुन्छ नि, शरीरैभरि डाम्रा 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 आएर चाहिँ
अब ओढ्नै पर्यो।
के गरेको
अहिले हामी चाहिँ अघि बिहान पनि गएको त फेरि त्यो के अरे है उयो मिसाम्रो पुच्छे जितेको अनि बिचरा, अनि त्यो औषधि पनि मिस्टेक भएछ एउटा चाहिँ, अनि अझै अरू औषधि पनि थोरै भएछ क्या, त्यहाँ लेखेको जति दिएन रहेछ, त्यो भएर चाहिँ अलिकति त्यस्तो उयो भएछ क्या।
हामी त पुगेर आएको।
निको भएन रहेछ। अनि अहिले चाहिँ हामी हस्पिटल पुगेर आइसक्यौँ। अब मेरो भिडियो अब यति नै हो। अघि मैले भिडियो पनि इन गरेको थिइनँ, अहिले फेरि निस्केर हिँड्न परिहाल्ने भयो होइन। अहिलेसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को ब्लगमा, भोलिको ब्लगमा हामी भेट्ने नै छौँ। Take care, bye bye.